ओहायो गोजाइमासु, नमस्ते सम्पूर्णमा, म बद्री। र आज चाहिँ हाम्रो बिदा थियो, मेरो बिदा थियो, यसो बिदाको दिन चाहिँ सदुपयोग गरौँ भनेर यसो साकुरा पनि हेर्न आएको। र आजको मौसम चाहिँ एकदम बवाल छ होइन, अहिले यति आउँदैन एकदम गर्मी भइरहेको छ, हावा पनि बवाल चलिरह, हावा चले तापनि एकदम शीतल छ, एकदम रमाइलो महसुस भइरहेको छ। सो आज चाहिँ कुरा गरौँ, के को कुरा गर्न आएको भनेदेखि अब जुन नेपालबाट जतिजनाले सिओई प्राप्त गर्नुभयो उहाँहरू सबैजनालाई कङ्ग्रेचुलेसन, बधाई छ, उज्जवल भविष्यको शुभकामना। साथै यसपालि चाहिँ नेपालबाट लगभग 15 देखि 20 हजारको हाराहारीको सिओई आएको छ भन्ने सुन्नमा आएको छ। सो सबैजना चाहिँ जति धेरै भयो त्यति नै राम्रो हो हाम्रो लागि त, तर पनि धेरै स्टुडेन्ट आइसकेपछि चाहिँ यहाँ एकदम क्रिमिनल केसहरू एकदम धेरै हुन्छ, किनकि आफै यहाँ आएर सोचे जस्तो नभएपछि चाहिँ यहाँ आएर एकदम सुसाइड गर्नेहरूदेखि लिएर हरेक कुराहरू चाहिँ बढ्दो क्रम हुन्छ। त्यसो नहोस् भन्नको लागि चाहिँ आज यो भिडियो बनाइरहेको छु। सो तपाईँहरूले चाहिँ नेपालबाट जापान आउँदाखेरि चाहिँ आउनुभन्दा अगाडि नै एउटा कुरा प्रिपेयर चाहिँ के हुनु भनेदेखि सोचे जस्तो जापान पक्कै छैन र सोचेभन्दा सजिलो पनि छैन र सोचेभन्दा गाह्रो पनि छैन, किनकि यहाँ आएर सबैले गर्न सक्नुहुन्छ र गर्न सकिरहेको पनि छन् र गरे नसक्ने भन्ने कुरा त हुँदै हुँदैन, किनकि गरिराखेका हुन्छ, सबजनाले गरिरहेछन् होइन। सो के हुनु पऱ्यो भनेदेखि जापान जाने भनिसकेपछि चाहिँ ओहो रमाइलो खुसी सबै कुरा त हुन्छ, तर यहाँ आएर त्यत्तिकै पैसा कमाउनु छ भन्ने चाहिँ होइन, दुःख चाहिँ गर्नै पर्छ यहाँ आएपछि। र दुःख गरिसकेपछि 1.5-2 लाख चाहिँ कमाइ हुन्छ, तर कमाउनु चाहिँ 2 लाख कमाए पनि तर बचत भनेको चाहिँ एकदम कम हुन्छ, किनकि 2 लाख कमायो भनेदेखि लगभग कलेज फी सबै तिरेर चाहिँ हामीले बचाउने भनेको 50,000 हो, किनकि धेरै ठुलो अमाउन्ट पनि नसोच्नु होला, किनकि धेरै कमाइन्छ भन्ने सोच्नु पनि गलत हो। यहाँ आएर स्ट्रगल गर्दै गर्दाखेरि चाहिँ सबै कुरा थाहा हुन्छ। अब म पनि अहिले 8 वर्ष भयो आएको होइन, अहिलेसम्मको भोगाइ चाहिँ यो हो कि यहाँ आएर चाहिँ अब कति कमायो, मैले पनि पहिला त्यही सोचेर आउँथेँ, तर यहाँ आएपछि धेरै एकदमै फरक पाएँ होइन। सो त्यसैले चाहिँ तपाईँहरू चाहिँ नेपालबाटै एकदम प्रिपेयर भएर आउनु कि यहाँ दुःख गर्न आउने हो, सुख भने पक्कै छैन। त्यो जति बाहिर देखावटी छ त्यो चाहिँ एकदम अब बिदाको दिन घुम्ने हो नि त्यो राम्रो फोटो आउँछ, त्यो छुट्टै कुरा, राम्रो भिडियो आउँछ त्यो छुट्टै कुरा, त्यो रमाइलो पनि गर्नुपर्छ र आफ्नो भित्र पीडा छुट्टै हुन्छ। सो दुःख गर्नै आउने हो, दुःख गर्नुपर्छ भन्ने मानसिकता बनाएर चाहिँ तपाईँहरू आउनुभयो भने तपाईँहरूलाई एकदम सहज हुन्छ। यहाँ आउने बित्तिकै 2-4 महिना काम नपाउन सकिन्छ होइन, त्यो कन्डिसनमा चाहिँ के गर्ने त, कसरी चाहिँ स्ट्रगल गर्न सकिन्छ, कसरी चाहिँ आफू यहाँ बस्न सकिन्छ भन्ने कुरा सबै प्रिपेयर बनाएर तपाईँहरूलाई चाहिने खर्च चाहिँ लिएर आउनु होला। जापान चाहिँ आएर अहिले कस्तो भइरहेको छ, कस्तो सोचेको थियो कस्तो भयो होइन, त्यो पनि यो भाइबाट पनि सुन्नु होला। सो सोचाइ र भोगाइ कति फरक छ र यहाँ कति चुनौतीहरू पनि धेरै छ र सामना गर्दै जाँदाखेरि अवसरहरू पनि एकदम धेरै राम्रो छ, किनकि यहाँ आइसकेपछि यहाँ आएर धेरै राम्रो राम्रो कामहरू गर्नेहरू पनि धेरैजना छन्। त्यसै गरी राम्रोसँग पढ्ने यदि होइन, यहाँको भाषा राम्रोसँग पढेर यहाँ 1 चाहिँ सम्म पास गर्न सक्यो भनेदेखि र आफ्नो इङ्ग्लिस लेभल पनि अलिअलि छ, बोल्न सक्ने क्षमता छ भनेदेखि, खुबी छ भनेदेखि तपाईँहरूले राम्रो काम पनि पाउन सक्नुहुन्छ। जापानिज सहरो काम कम्पनीमा काम गर्न सकिन्छ। त्यो भयो भने चाहिँ लगभग महिनाको 4 लाख 5 लाखसम्म कमाउनेहरू पनि धेरैजना हुनुहुन्छ। सो अब नर्मल हो, आउने दुःख गर्ने होइन, पढाइ भने यस्तै हो, काम गर्ने हो भनेर स्टुडेन्ट लाइफमै बढी काम पेल्नुभयो भने चाहिँ तपाईँहरूको पढाइ अलिक कम हुन्छ। सो त्यो हुनाले चाहिँ भोलि पर्सि नर्मली भन्ने कुरा स्टुडेन्टमा धेरै कमाए तापनि वर्किङ भइसकेपछि चाहिँ नर्मली सानसानो कम्पनीहरूमा नर्मली 1.5-2 लाख 3 लाखसम्म कमाउन सकिन्छ। यो तपाईँहरूले चाहिँ स्टुडेन्टमा एकदम राम्रोसँग पढेर चाहिँ म केही गर्छु भनेर सोचेर चाहिँ पढ्नुभयो भनेदेखि तपाईँहरूको चाहिँ राम्रो कम्पनीमा सिउसोको गर्ने, जागिर खाने होइन, त्यसपछि तपाईँहरूले राम्रो इन्कम त्यहाँबाट गर्न सक्नुहुन्छ, राम्रो कमाइ राख्न सक्नुहुन्छ, राम्रो कम्पनीमा छिर्न सक्नुहुन्छ। सो त्यही भन्दै म भाइलाई पनि सोध्न चाहन्छु, भर्खर आउँदै गरेको स्टुडेन्टहरूलाई चाहिँ केही सहज होस् भनेर चाहिँ हामीले भिडियो बनाउनु लागेको होइन। सो कस्तो हुन्छ, के छ, कस्तो छ जापान भन्ने कुरा चाहिँ तपाईँहरूलाई नर्मली रूपमा चाहिँ जानकारी गराउँछु। यदि आवश्यकता पऱ्यो भने अरू केही कुरा बुझ्नु पऱ्यो भने तपाईँहरूले कमेन्ट गर्न सक्नुहुन्छ। सो कमेन्ट गर्नुभयो भने त्यही आधारमा चाहिँ मैले भिडियो बनाउन सक्छु, किनकि आफ्नो एक्सपिरियन्सहरू बताउनु त हो। सो त्यही भएर म चाहिँ भाइलाई सोध्छु होइन, आजभन्दा 3 वर्ष अगाडि आएको भाइ कस्तो थियो त्यतिखेर आउँदाखेरि, के सोचेको थियो, अहिले चाहिँ के भइरहेको छ, कस्तो हुँदैछ होइन, अब कतिमा चाहिँ वर्किङ हुन्छ, कति वर्किङ गर्न कति सहज छ, सबै सोध्छु। सो भिडियो लामो हुन्छ, सो तपाईँहरूले चाहिँ धैर्यतापूर्वक हेरिदिनु होला।
जापान आउँदाखेरि कस्तो थियो, सो के सोचेर आइएको थियो, के भइरहेको छ अहिले होइन, कस्तो रहेछ जापान भन्ने कुरा चाहिँ यसो छोटकरीमा भनिदिनु पऱ्यो भाइले होइन, कस्तो रहेछ जापान र आज भोलि आउँदै गरेका स्टुडेन्टलाई चाहिँ कस्तो सोचेर आउँदा ठिक, कस्तो सोचेर आउँदा बेठिक होइन, सबै भाइले चाहिँ खुलस्त बनाइदिनु पऱ्यो भन्ने सो भने यसमा।
ल सबैजना नमस्कार है। अब जो जो जापानमा आइरहनु भएको छ उहाँहरूलाई नि कङ्ग्रेचुलेसन। र अब पहिलाको हिसाबले हेर्दा चाहिँ अहिले चाहिँ अलि असहजता नै छ, किनभने अहिले चाहिँ धेरैजना आइसक्नु भएको छ विदेशीहरू। काम पाउन पनि अलि गाह्रो गाह्रै नै छ, तर काम चाहिँ पाइन्छ। एक दुई महिनालाई चाहिँ अलि गाह्रै हुन्छ। र हामी आउँदाखेरिमा चाहिँ अलि ठिकै थियो, मलाई त त्यति गाह्रो नै भएन झन्। अब यहीँ दाइ भाउजू हुनुहुन्थ्यो, कामको लागि खासै गाह्रो भएन। तर कोही नआउनेहरूको लागि चाहिँ अलि एक डेढ महिना चाहिँ अलिक गाह्रै छ, भाषा बुझिँदैन अनि काम खोज्न ओर्न यताउता अलि झ्याउ नै हुन्छ। त्यही भएर अब नयाँ आउने मान्छेहरूलाई चाहिँ म के भन्न चाहन्छु भने सुरुबाटै नेपालबाटै चाहिँ राम्रो तरिकाले भाषा पढेर आउनु होला। त्यो गऱ्यो भने चाहिँ यहाँ आएर चाहिँ कामहरू खोज्न ओर्न सजिलो हुन्छ। नत्र अब हाम्रो बानी चाहिँ के छ भने खासमा है, मैले पनि त्यही गरेर आएको हो। अब कन्सल्टेन्सीमा भाषा पढ्दै गर्ने, उता अप्लाई गर्दै गर्ने, अनि 4-5 महिना 6 महिनामा चाहिँ सिओई आइहाल्छ अनि जापान आइहाल्ने। त्यस्तो गरेर आउँदा चाहिँ भाषा चाहिँ हुँदैन। भाषा चाहिँ राम्रोसँग बनाएर आउनु होला। ठिक छ, राम्रै छ। यहाँ पनि अब स्ट्रगल गऱ्यो भने राम्रै हुन्छ। त्यही हो। अब पैसा धेरै नकमाइए नि जे होस् सिकिन्छ, जीवनको भोगाइहरू सिकिन्छ। यहाँबाट जाँदाखेरि पनि केही कुराहरू सिकेर गइन्छ। त्यही हो, ठिकै छ, राम्रै छ जापान, एकदम बेस्ट।
जापानमा चाहिँ होइन कति कमाउँदा कति बच्छ त, त्यो पनि यसो खुलस्त गराइदिउँ न।
अब कमाइको कुरा गर्ने हो भने चाहिँ अब त्यो आफूमा निर्भर पर्छ है। अब आफूले कति काम गर्ने, अब कति सुत्ने, आफूले ब्यालेन्स मिलाएर गर्ने हो है। त्यही हो। अब हामीसँगै काम गरेका साथीहरू, अब हामीसँगै आएका साथीहरूले कोहीले 3.5 लाख 4 लाखसम्म नि कमाए होइन। अब कोहीले त्यही 2.5 लाख 3 लाखसम्म कमाउँछ। अब त्यो आफूले ब्यालेन्स गरेर नि हो। अब म सुत्छु अनि आराम पनि लिन्छु, काम पनि ठिकै गर्छु, पढाइ नै गर्छु भन्ने हिसाबले गऱ्यो भने चाहिँ त्यही हो, तपाईँको 2.5 लाख 3 लाखसम्म कमाइ हुन्छ। त्यही हो। अब पढाइलाई नि फोकस गर्नै पऱ्यो। अब पढेन भने पछि गाह्रो हुन्छ वर्किङ लगाउनलाई। त्यही भएर ठिकै हो। अब त्यो कमाइको चाहिँ आफैमा निर्भर पर्छ। र अब कति बच्छ कति खर्च हुन्छ भन्ने कुरा चाहिँ अब जापानमा खर्च चाहिँ धेरै नै हुन्छ है। अब ट्याक्स आउँछ, त्यसपछि गएर होकेनहरूको धेरै तिर्नुपर्छ। त्यही हो। अब त्यही हो। अब आफूलाई अब चलाउने खर्चहरू पनि धेरै नै हुन्छ। यहाँ सामानहरू नि अलि महँगो हुन्छ नेपालभन्दा। त्यही भएर तपाईँको अब 3 लाख कमाउँदाखेरि चाहिँ त्यही हो, आधीभन्दा नि अलि बढी नै खर्च हुन्छ जस्तो लाग्छ मलाई चाहिँ है। त्यही हो। अब त्यही 1 लाख जति बचाइ हुन्छ, त्यस्तै हो। त्यस्तो धेरै त हुँदैन, त्यही हो।
अनि अर्को कुरा के सोच्न चाहन्छु भने होइन, जुन महँगी छ नि नेपालको महँगाइ र जापानको महँगाइमा चाहिँ कतिको फरक छ? कुनै कुरा त बराबरै छ, किनकि अब हामी खसीको मासुकै तुलना गरौँ, नेपालमा नि 1400-1500मा खाइन्छ, यहाँ पनि 1400-1500मा लगभग आउँछ, 1600-1700मा राम्रै मासु आउँछ। त्यो भनेको महँगी भन्न मिल्दैन, किनकि नेपालको अनुसार यो राम्रो हो एकदम। तर त्यस्तै गरी चाहिँ अब भन्नुपर्दा होइन अरू तरकारी सरकारी चाहिँ एकदम जापानमा चाहिँ एकदम महँगो छ र एकदम अब मैले चाहिँ मासुको मात्रै कुरा गरेँ भने अब भेजिटेरियन चाहिँ भाइ भेजिटेरियन हो, उसलाई चाहिँ अब होइन भेजिटेरियन कतिको महँगो छ कति सस्तो छ भन्ने कुरा उसले भन्छ, किनभने ऊ तरकारी बाहेक अरू केही खाँदैन नि त। सो त्यो हुनाले महँगो भयो नि सस्तो भयो नि उसलाई तरकारी नै चाहिन्छ। सो त्यही भएर तरकारी चाहिँ कति महँगो छ म भाइबाट सोध्न चाहन्छु है त।
अब तरकारीहरू त अलि महँगै छ नेपालभन्दा चाहिँ है। मासुहरू चाहिँ लगभग उस्तै उस्तै नै छ, तर तरकारीहरू चाहिँ अलि महँगै नै छ भनौँ। अनि अब एउटै बन्दाको कुरा गरौँ, अब नेपालमा हामीले अब 1 किलोको कति 12-15 रुपियाँ 20 रुपियाँ पाउँथ्यो भने यहाँ चाहिँ अलि महँगो छ। यहाँ चाहिँ एउटा बन्दालाई नि 400-500 जति पर्छ है। अब कतै अलि सस्तो नै पर्छ, कुनै टाइममा चाहिँ अलि सस्तो नै पर्छ, नत्र नर्मल्ली चाहिँ त्यही हो। एउटा बन्दा काउलीहरूको नि लगभग 300, 250, 300, 400 हेरी हेरी हुन्छ। महँगै छ तरकारीहरू चाहिँ। अब म त अब फेरि तरकारी नभई हुँदैन है, या मासु खाइँदैन, त्यही भएर महँगै छ तरकारीहरू चाहिँ, महँगै छ भनौँ। अब अहिले त चामल पनि लास्टै महँगै छ। अब यो 30 किलोको चामलको नै लगभग 20,000 जति पनि भइसक्यो।
त्यही भएर गाह्रै छ, अब महँगै छ भनौँ।
र यसै गरी गाक्को फी लगायत होइन, होस्टेल फी सुरुमा आउँदा होस्टेल बस्दा फाइदा कि छुट्टै रुम बस्न फाइदा होइन, त्यो पनि सोध्न चाहन्छु। सो मलाई चाहिँ छुट्टै रुमभन्दा होस्टेल बस्न फाइदा हुन्छ, किनभने गाक्कोले सबै कुरा गरिदिएको हुन्छ। सो आएर बस्ने मात्रै काम हुन्छ, 20,000 जति हुन्छ। आफै गर्न थाल्यो भने चाहिँ अहिले 40,000 रुम, 40,000 घटीको रुम पाउँदैन, किनकि यो सिजोका चाहिँ सिजोका या जापान अन्त पनि महँगी छ एकदम।
अब गएको फी र त्यो अब होस्टेलमा बस्ने कि अब आफ्नै रुम खोजेर बस्ने कुरामा चाहिँ अब सकेसम्म त अब गएकोले खोजिदिएको होस्टेलमै बस्दा राम्रो हुन्छ सुरुमा आउँदा चाहिँ। किनभने अब यहाँ जापानमा चाहिँ सुरुमा रुम खोजेर बस्दाखेरि चाहिँ पहिला त्यो किमोनो भन्ने तिर्नुपर्ने हुन्छ। त्यो चाहिँ लगभग अब 1.5 लाख 2 लाख हेरी हेरी हुन्छ। त्यही भएर चाहिँ अब गएकोले खोजिदिएकै रुममा बस्दा होस्टेलमै बस्दा राम्रो हुन्छ। र अब गएको फीको कुरा चाहिँ अब त्यही हो, अब पहिलो वर्षको लागि चाहिँ नेपालतिरबाटै उतैबाट हालेर आइन्छ र अब दोस्रो वर्षतिरबाट चाहिँ अब यहीँ आफैले कमाएर हाल्नुपर्ने हुन्छ। अब कोहीले त अब घरतिरबाट पनि मगाएर हाल्नुहुन्छ होइन, त्यो पनि राम्रै हो। भिसाको लागि चाहिँ अलि राम्रै हुन्छ। आफूले धेरै काम गरेको देख्यो भने फेरि भिसाको लागि प्रब्लम हुनसक्छ। त्यही भएर अब गएको फी चाहिँ त्यही हो, अब कलेज अनुसार फरक हुन्छ है। अब कोहीको 8.5 लाख 9 लाख अब 11-12 लाख पनि हुन्छ। आफैले कमाउने तिर्ने पढ्ने त्यस्तै हो।
अर्को कुरा म के सोध्न चाहन्छु भने होइन, आएको ऋण हुन्छ नि जुन, कोही त आफ्नै पैसा आउनुहुन्छ, कोही त अब खोजेरै आउने हो, लगभग लगभग हामी 95% त खोजेरै आउने हो पैसा होइन। त्यो खोजेर आएको पैसा चाहिँ कति टाइममा चाहिँ ऋण तिर्न सकिन्छ म त्यो पनि सोध्छु होइन, किनकि म आएको त अब 8 वर्ष अगाडि, त्यहाँमाथि त्यो बेलामा त अब हामी 1-1.5 वर्षमा तिरिया थियो होइन। अहिले अब भर्खर हालचाल चाहिँ कस्तो हुँदो रहेछ, कसरी चाहिँ काम गर्दाखेरि चाहिँ ऋण तिर्न सहज र कति चाहिँ ब्याजमा लागेको हुन्छ, कति ब्याजमा लिएको हुन्छ, सो ब्याज पनि बढ्दै जान्छ, त्यही अनुसार चाहिँ कसरी काम गर्दा चाहिँ ऋण तिर्न सहज हुन्छ त्यो पनि सोध्न चाहन्छु है त।
अब त्यो ऋणको कुरा चाहिँ अब त्यही हो, सुरुमा नेपालबाट आउँदा चाहिँ एक वर्षको फी चाहिँ हालिसकेको हुन्छ। त्यति बेला आइसकेपछि चाहिँ जे होस् काम पायो भने चाहिँ 1-1.5 वर्षमा तिर्दा चाहिँ एकदम राम्रो हुन्छ। किनभने अब धेरै अब 2-3 वर्ष त्यस्तो लाग्न थाल्यो भने चाहिँ अब यता स्कुलमा फी पनि हाल्नुपर्ने हुन्छ, अनि अब आफूलाई यताउता खाने खर्च रुम खर्च पुऱ्याउनु पर्ने हुन्छ। त्यही भएर गाह्रो हुन्छ है। लगभग 1-1.5 वर्षमा तिर्न सक्यो भने चाहिँ राम्रै हुन्छ। सकिन्छ त सकिन त, तर अब जस कुनै कुनै अवस्थामा चाहिँ काम नपाइन सक्छ है अलि चाँडै। अब अहिले त अलि गाह्रो गाह्रै नै छ, तर जे होस् ठिकै छ, राम्रै छ। ऋण चाहिँ त्यही हो, अब मैले पनि त्यही हो 1-1.5 वर्षमा चाहिँ तिरेर भ्याएको थिएँ। मैले चाहिँ अब आउने बित्तिकै नै काम पाएको हो, त्यही भएर चाहिँ सजिलो भयो। जस चिनेको मान्छे छ भने चाहिँ कामहरू खोज्न ओर्न चाहिँ एकदम सजिलो हुन्छ। पाइन्छ नपाइने त होइन, तर अहिले चाहिँ अलि गाह्रै छ भनौँ, तर ठिक छ। आएर यसो अलि कामपाती गर्नुपर्छ है, धैर्य धारणा पनि गर्नुपर्छ है। यहाँ अलि सोचे जस्तोको चाहिँ छैन है, आउने बित्तिकै काम पाइहाल्छु गर्छु सजिलो काम, त्यस्तो चाहिँ हुँदैन है। धैर्य धारणा गर्ने क्षमता नै हुनुपर्छ है, यहाँ अलि गाह्रै हुन्छ। ठिक छ एकदम, पछि पछि राम्रो हुन्छ। अब अहिले प्रयास गऱ्यो भने पछि यस पक्कै नै सफलता पाइन्छ भन्ने आश छ होइन, पाइएला पनि। अहिले दुःख गऱ्यो भने एकदम ठिक छ।
म के सोध्न चाहन्छु भने होइन, भर्खर नयाँमा आउँदाखेरि चाहिँ अब महँगी पनि त्यस्तै हुन्छ, काम पायो भने जति नै काम हान्छु म भनेर चाहिँ एकदम धपेडीको साथ एकदम धेरै क्या नसोधी नसोधी काम हान्ने होइन, कलेज गएपछि कलेजमा निदाउने गऱ्यो भने त्यो हाम्रो इमेज चाहिँ एकदम नराम्रो हुन्छ र काम पनि धेरै त्यस्तो धपेडी गर्न थाल्यो भनेदेखि चाहिँ भोलि हाम्रो शरीर शिथिल भएर हामी चाहिँ बिरामी पर्न पनि सक्छौँ। सो त्यो नपर्नको लागि चाहिँ कसरी काम गर्दा ठिक हुन्छ र के गर्दा ठिक हुन्छ म त्यो पनि म भाइलाई सोध्छु होइन। सो भाइको जवाफ हेरौँ है त। म त अब अभियसली भनि नै हाल्छु, किनभने म त अहिले हप्ताको 5 दिन काम जान्छु, 2 दिन बिदा हुन्छ, म त एकदम चिल छ, किनकि हाम्रो काम धेरै नै हुँदैन, जम्मा दिनको 8 घन्टा हो। अब लाइफ त राम्रो छ नि, पैसा पो एउटा नहोला छुट्टै कुरा, तर जिउन अहिले यो वर्किङ गरिसकेपछि त लाइफ त एकदम बिन्दास छ होइन, राजाको जस्तो छ, किनकि सर र आफ्नो इच्छा अनुसारको गाडी लाइसेन्स छ भने गाडी किन्यो, बाइक किन्यो, जे गर्नु पनि सहज छ। यहाँ पैसा हुनु मात्र पैसा हुनु पऱ्यो। सो आनन्द छ, यता घुम्न उता घुम्न बिन्दास छ, कसैको डर भर केही छैन, कसैले केही रोकथाम गर्दैन, धुलो धुवा केही छैन होइन, एकदम बिन्दास छ। सो त्यो चाहिँ अब त्यो सबैको त्यो लागु नहुन सक्छ, किनकि त्यो चाहिँ आफ्नो सोख एउटा पुरा गर्ने व्यक्तिले मात्र त्यस्तो गर्न चाहन्छ र अरूले चाहिँ अब आफ्नो इच्छा पुरा गर्दिनँ म कमाउँछु भन्नेहरूले चाहिँ सो कमाउनेहरू पनि धेरैजना हुनुहुन्छ। र कसरी काम गर्दा ठिक हुन्छ होइन, भोलिका लागि चाहिँ सोचेर आफ्नो ज्यानलाई नै तन्दुरुस्त बनाएर कसरी काम गर्दा ठिक हुन्छ त्यो पनि भाइबाट सोध्न चाहन्छु है।
आउने बित्तिकै चाहिँ अब धेरै काम पाइयो भनेर होइन, अब जस्तो 1-2 घन्टा मात्र सुतेर अब कामै काम मात्र गर्ने, अब स्कुल जाने नपढ्ने अनि सुत्ने त्यत्तिकै फर्केर आउने, त्यस्तो गर्न चाहिँ अलि नगर्दा नै राम्रो है। किनभने अब काम पनि गर्नुपर्छ तर पढ्नु टाइम पनि हुनुपर्छ, सुत्न पनि हुनुपर्छ। किनभने अब आजकल चाहिँ कस्तो छ भने अब आउने बित्तिकै काम पाइँदैन, अनि त्यस्तो अवस्थामा चाहिँ अब चिन्ता लिने, अब सुसाइडहरू गर्ने केसहरू पनि धेरै बढिरहेको है जापानमा। त्यही भएर अब आफूलाई जस्तो 1-2 महिना काम नपाउँदा पनि जस पाइन्छ म गर्छु भनेर त्यस्तो सोच बनाएर अगाडि बढ्नुपर्ने हुन्छ होइन। अब कतिले त अब आउनु बित्तिकै जस्तो 2-3 काम पाइहाल्छन्, गरी कामै काम मात्र गर्छन्, अनि जस्तो अब सुत्ने टाइम पनि हुँदैन। अब त्यही भएर त्यस्तो अवस्थामा चाहिँ अब बिरामीहरू पर्न सकिन्छ। त्यही भएर ठिक्क काम गर्ने, आफू शरीरलाई आराम पनि दिने, पढाइलाई पनि फोकस गर्ने गर्नुभयो भने चाहिँ एकदम राम्रो हुन्छ। अब काम मात्रै हेर्ने हो भने चाहिँ पढाइ चाहिँ राम्रो हुँदैन, त्यही भएर पछिको लागि चाहिँ गाह्रो हुनसक्छ। त्यही भएर ठिक्क काम गर्ने, पढ्न पनि पढ्ने, अब शरीरलाई पनि आराम दिने, त्यस्तो गर्नुभयो भने चाहिँ एकदम बेस्ट हुन्छ है। त्यही भन्न चाहन्छु। अब आउने भाइ बहिनीहरूलाई चाहिँ त्यही गर्नु होला। अब काम पायो भन्दैमा धेरै काम पनि नगर्नु होला, ठिक्क गर्नु होला। अब शरीरलाई पनि आराम दिने होला, पढाइलाई पनि फोकस गर्नु होला, त्यही भन्न चाहन्छु। मेरो भोगाइमा चाहिँ जापान चाहिँ एकदम बेस्ट छ होइन। अब किनभने सङ्घर्ष गर्नुभयो भने एकदम धेरै कुराहरू पनि सिकिन्छ, अब पैसा नि कमाइन्छ, त्यस्तै हो। त्यस जीवन भोगाइ चाहिँ एकदम ठिक छ जापानको भन्न चाहन्छु।
अप्रिल इन्टेकलाई चाहिँ गर्नुभएको छ भने सो तपाईँहरू चाहिँ पहिलो हप्तामै आउनुभयो भने तपाईँहरूले चाहिँ यो यस्तो राम्रो फुलहरू देख्न सक्नुहुन्छ है। यो एउटा चाहिँ जापान एउटा के अरे आफ्नो एउटा मेमोरी बन्न जान्छ। म आउँदाखेरि चाहिँ हो यस्तो देख्नु पाएँ वाउ भन्ने जस्तो एउटा टाइपको हुन्छ। सो होइन, म आउँदा पनि म सुरुमा आउँदा पनि म कति अप्रिलको 8-10 तारिकमा आएको थिएँ। म आउँदा पनि यस्तै फुलहरू फुलेको थियो, कस्तो रमाइलो लाग्थ्यो कि मलाई त्यतिखेर। अनि म कामको भन्ने त ध्यानै थिएन, किनभने यस्तो घुमिरह्यो हामी आउनु बित्तिकै यताउता घुम्न गयौँ, घुम्यौँ होइन। सेम्पाईहरूले एकदम राम्रो तास्कर गरेको थियो, हेल्प गरेको थियो। सो त्यस्तो मलाई चाहिँ केही अरू फिल केही पनि भएन। र अर्को के छ भनेदेखि यो फुलहरू यहाँ हेर्ने बित्तिकै ओहो यस्तो पनि छ है भन्ने जस्तो लाग्छ। यहाँको जुन एउटा सोचे नसोचेकै एउटा चाहिँ आफूले देख्न सकिन्छ, जापानमा नि यस्तो डाँडा काँडा छ होला है भन्ने जस्तो पनि लाग्छ। सो अब हुन्छ नि, अब तपाईँहरू यहाँ आएर एउटा छक्क पर्ने कुरा त छँदैछ, किनभने मान्छेभन्दा बढी गाडीहरू देख्न सक्नुहुन्छ। सो ठिकै छ, यो भन्दै अब आजको भिडियो चाहिँ यतिमा अन्तिम गर्न चाहन्छु। र यति भन्दै मेरो यो युट्युब च्यानललाई सब्सक्राइब गर्नु, लाइक गर्नु र कमेन्ट गरिदिनु होला। कहाँबाट हेर्दै हुनुहुन्छ लाइक कमेन्ट गरिदिनु होला। त्यो भयो भने म तपाईँहरूको त्यही कमेन्टलाई लक्षित बनाएर अर्को फेरि भिडियो तयार गर्न हौसला मिल्नेछ मलाई। सो त्यति भन्दै तपाईँहरूको लागि चाहिँ यो केही सहज हुन्छ भन्ने चाहिँ आशा बोकेको छु। र तपाईँहरूले कमेन्ट मार्फत चाहिँ भन्नुहोला कहाँबाट हेर्दै हुनुहुन्छ, जापानकै भए पनि कुन ठाउँबाट हेर्दै हुनुहुन्छ र नेपाल भए पनि जापान आउने सोचमा हुनुहुन्छ भने केही जिज्ञासा छ भने तपाईँहरूले कमेन्ट मार्फत भन्नुहोला। सो त्यो गर्नुभयो भने मैले त्यो कमेन्टलाई आधारित बनाएर मैले एउटा भिडियो फेरि अर्को बनाउने मौका पाउनेछु। सो त्यही भन्दै बद्री भ्लग्सलाई तपाईँहरूले सब्सक्राइब गर्नुहोला। हस् त धन्यवाद, नमस्ते।